क्वेसन नम्बर 4 फाइनल एक्जाममा घरायसी अंकगणित। ल, अब यो क्वेसन नम्बर 4 मा सोध्ने नमुना प्रश्नहरू गर्दैछौँ है। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 मा माघ 8 गते, माघ 8 गते र फागुन 8 गते मिटर रिडिङ गर्दा, र फागुन 8 गते मिटर रिडिङ गर्दा, माघ 8 गते र फागुन 8 गते मिटर रिडिङ गर्दा क्रमशः 1232 युनिट र 1345, 1232 युनिट र 1345 युनिट रहेछ। अब एमा सोधेछ उक्त समयावधिको विद्युत खपत पत्ता लगाउनुहोस्। उक्त समयावधिको विद्युत खपत पत्ता लगाउनुहोस्। बीमा यदि 5 एम्पियरको मिटरको क्षमता भए, यदि 5 एम्पियर मिटरको क्षमता भए माथिको तालिका 1 अनुसार कति महसुल तिर्नुपर्छ? क्षमता भए दिएको तालिका अनुसार कति महसुल तिर्नु पर्ला? कति महसुल तिर्नु पर्ला? सीमा यदि फागुन 12 गते महसुल तिर्ने भए, यदि फागुन 12 गते महसुल तिर्ने भए उपभोक्ताले माथिको तालिका अनुसार कति छुट पाउला? उपभोक्ताले माथिको तालिका अनुसार अथवा दिएको तालिका अनुसार कति छुट पाइएला? ल, यति हो प्रश्न। हो। ल, विद्युत खपत पत्ता लगाउनुहोस्। उक्त समयावधि भनेपछि माघ 8 गतेदेखि फागुन 8 गतेसम्म कति महिना हो? एक महिना। माघ 8 गतेको रिडिङ कति छ? 1232। फागुन 8 गतेको रिडिङ कति छ? 45। भनेपछि ए को सल्युसन गरौँ त हामी। खोइ डस्टर कहाँ छ?
कसले जुत्ता साफ गर्यो क्या हो? फोहोर पो रहेछ त्यसमा। ल यहाँ हालको अङ्क कति छ?
1345।
1345। साविकको अङ्क कति छ?
1232।
1232। प्रश्नअनुसार के पत्ता लगाउने? खपत युनिट अथवा विद्युत खपत युनिट भनेपछि कति? 1345 माइनस 1232 कति आयो?
113।
113 युनिट। यति विद्युत खपत भएको छ। कति खपत भएको छ? 113 युनिट। ए सकियो। अब बी हेर त, सजिलो छ, गाह्रो छ? छैन, यतिको सजिलो सोध्या छ। अब अर्को सोध्यो, 5 एम्पियरको मिटर क्षमता भए कति महसुल तिर्नु पर्ला? 5 एम्पियरको बुकमा हेरौँ त, 113 युनिट कतिमा पर्छ? एक पर्छ 93मा नि। तालिकामा के भनेको छ? 21देखि 30, 10 युनिटको 6.50 को दरले, 10 इन्टु 6.50। फेरि अर्को कति छ? 20 युनिटको छ। 20 युनिटको कतिको दरले? 20 युनिटको 8को दरले। 20 युनिटको कतिको दरले? 8को दरले। प्लस त्यसपछि फेरि कति भयो? 20 10 30 20 50 युनिट मात्रै भएको छ, बाँकी अरू कति छ? 50देखि 100, 50देखि 100 कति हो? 50 युनिट। 50 युनिटको 9.50 को दरले, 50 युनिटको 9.5 को दरले, 50को कतिको दरले? तर जोड त यो 113 पुग्यो कि पुगेन? 20 10 30 20 50 अनि 50 कति भयो? 100। अझै 13 युनिट बाँकी छ। हो, त्यो 13 युनिटको 9.50कै दरले छ। 13 युनिटको पनि कति छ? 9.50कै दरले। अब यो जम्मै जोड देऊ, यो इनर्जी शुल्क निस्किन्छ। जस्तै 20 तिया 60 प्लस यो कति आयो? 65 प्लस कति आयो? 160 प्लस कति आयो? 50 इन्टु 9.50
475।
475 प्लस अर्को कति आयो? 13 इन्टु 9.5 कति आयो? 13 इन्टु 9.5 point. ल जोडा त जम्मैलाई कति आयो? कति आयो?
883.50।
800, फेरि त्यतिकै आयो। ल ठिक छ, 883.50। ल रु यति आयो। अब जम्मा शुल्क के हुन्छ? 883.50 अनि प्लस सेवा शुल्क 100, कति भयो? 983.50 मिल्यो। ल यो 983.50। बुकको तालिकामा दिएको छ है, यहाँ हेर्नु, यहाँ हेर, 0 देखि 20 युनिटसम्म तल यहाँ भनेको छ कि छैन प्रति 3, यही तालिका त्यहाँ पनि दिएको छ के अरे बुकमा पनि। अनि 0 देखि 20, अब यहाँ हेर न, 20 युनिटभन्दा बढी खपत गरेमा 3 को दरले, 1 देखि 20 सम्म कतिको दरले? 3 को दरले। यो 5 एम्पियरको खपत युनिट हो है। कति क्षमता भएको? 5 एम्पियर। त्यो तालिकामा हेर्नु, बुझ अनि हुन्छ। तालिका चाहिँ बुकमा दिएकै छ। अब एक्जाममा सोद्धा यो तालिका दिन्छ एक्जाममा। यहाँ र सीमा के सोधेको छ? फागुन 12 गते, कति गते? फागुन 12 गते तिर्दा कति रकम छुट पाउला त? भनेपछि 7 दिनभित्र हो भने तालिका अनुसार के लेख्ने? तालिका अनुसार कति पर्सेन्ट छुट पाउँछ त? 2% छुट पाइन्छ। तसर्थ जम्मा महसुल कति छ?
983.50।
जम्मा महसुल 983.50 रु यति छ कि छैन? र छुट पर्सेन्ट कति छ? 2% हो। अब के गर्ने त? छुट रकम सोध्या छ। के सोध्या छ? छुट रकम। जम्मा
2%।
महसुलको कति पर्सेन्ट? 2%। जम्मा महसुल कति छ? 983.50 को 2% भनेको 100 ले गरिदेऊ। ल गर, कति आउँछ?
19.67।
ल रु यति छुट पाउँछ। सकियो। क्यालकुलेटर थिच्न त आउँछ नि, हो कि होइन? हो, त ध्यान दिएर गर। एउटा घरमा, क्वेसन नम्बर 2, एउटा घरमा देहायका विद्युतीय साधनहरू प्रयोग हुन्छ, हुन्छन्। ल यहाँ यसरी दिएको छ, क्रस अनि विवरण, त्यसपछि अर्को पावर, त्यसपछि परिमाण, घण्टा प्रतिदिन, घण्टा प्रतिदिन। एकमा राइस कुकर, के राइस कुकर प्रयोग गर्छन्। राइस कुकर 1500 वाटको, 1500 वाटको एउटा डेली 1.5 घन्टा, 1.5 आवर, घन्टा प्रतिदिन भनेकै छ, 1.5 आवर लेख्दा हुन्छ, नलेख्दा 1.5 लेखे पनि हुन्छ। दुईमा आइरन, आइरन पनि युज गर्छ। आइरन कति वाटको युज गर्छ? 1000 वाटको एउटा 1 घन्टा प्रतिदिन 1 घन्टा। अर्को 3 नम्बरमा टेलिभिजन, 60 वाट खपत गर्छ एउटा, ए टेलिभिजन दुईटा रहेछ।
जम्मा दिनको 4 घन्टा। चौथोमा अरू के खपत गर्छ? बत्ती। बत्ती 15 वाटको कति? 5वटा, 6 आवर, डेलीको 6 घन्टा। पाँचमा पानी तान्ने मेसिन, पानी तान्ने मेसिन, पानी तान्ने मेसिन 1000 वाटको छ। कतिको? 1000 वाटको, दुईटा युज गर्छ, डेलीको 1 घन्टा। ल, यही हो डेलीको खपत एकजना परिवार एउटा घरमा। ल, ल, अब यति युज गर्दा कति युनिट भयो त भनेर अब निकाल्न भन्यो है। इन्टु गर त सबैलाई वाटलाई क्यालकुलेटरमा घन्टाले मल्टिप्लाई गर्दै 1500 इन्टु 1.5 गर, 1500 इन्टु 1.5, 1000 इन्टु 1 हजारै हुन्छ, अनि 60 दुना 120, 120 what into 4, दुईटा छ टेलिभिजन, दुईटा छ, 60 दुना 120 इन्टु 4 गर, प्लस गर्दै जाउँ न, त्यही क्यालकुलेटरमै आउँछ त, एकै किन केही थिच्नै पर्दैन। 15 60 75 इन्टु 6 प्लस गरेर अनि 2000 इन्टु 1 छ, 2000 नै हुन्छ। कति आयो जम्मा?
कहाँ मिस्टेक भयो मेरो?
6180।
6180 आयो जम्मा। 15 1000 कति आयो? 6000।
180।
त्यति चाहिँ युज भएको हो वाट। खै क्यालकुलेटर खै त?
काटिदिएँ। 6180 आयो।
6180 वाट, एक सय वाट, एक बाई एक सय
5180। अनि लास्टको यो 2000 भयो, यो 2000 भयो, 1000 मात्रै प्लस गर्छ भने फेरि गर त एकचोटि, फेरि गर न फेरि।
कति आयो भनौँ, फेरि गर एकचोटि। 1500
Into 1.5
into 1.5 plus 1000
plus 100 120 into 4
plus
plus 120 into 4
into 4 plus
plus 75 into 6
2000
त्यति
2000 2000
त्यति नै आउँछ।
6180।
प्लस 2000, 6180 आयो। भइरहेछ। यदि 1000 वाटको अझै 3 घन्टाको दरले एउटा हिटर चलायो भने जाडो मौसममा कति महसुल तिर्नुपर्छ भन्ने कुरा सोधेको छ। अब यसको लागि यहाँ हेर है के गर्ने। अब आज टाइम चाहिँ ठ्याक्कै ढिलो हुने भयो, म यहाँ भनिदिँदैछु। यहाँ हेरौँ है, हाम्रो टोटल कति आएको थियो वाट? 6180 वाट आएको थियो हैन। अब हेरौँ है, यहाँ हामीले बुझ्नुपर्ने के हो भने 1000 वाट बराबर 1 किलोवाट हुन्छ है। कति हुन्छ? 1 किलोवाट हुन्छ। कति बराबर? 1000 वाट बराबर। यहाँ जम्मा कति आएको छ? 6180। प्रश्नमा के भनेको छ? डेसिमल भन्दा पछाडिको के भनेको छ यहाँनिर हिसाब गर्दा दशमलव भन्दा पछाडिको भनेको छ है। दशमलव पछिको भागलाई अर्को महिनामा समायोजनका लागि छोड्नुहोस्। दशमलव पछाडि जति आउँछ त्यो युनिट कहाँ अर्को महिनामा समायोजन गर्छौँ भनेपछि दशमलव पछाडिको हामी गणना गर्दैनौँ। ल हेरौँ त, त्यसो भए 6180 वाट बराबर कति किलोवाट हुन्छ?
6.6
1 बाई 1 बाई 1000 इन्टु 6180 गरिदेऊ, कति आयो? 6, कति आयो? 6 दशमलव
18।
कति आयो?
1 र 8।
18। पछाडिको गणना गर्दैनौँ हामी। 6 किलोवाट खपत भयो मानौँ। कति किलोवाट? 6 किलोवाट। अब बराबर कति युनिट हुन्छ त्यो चाहिँ युनिट गणना गर्न कति किलोवाट खपत बराबर कति युनिट त्यो चाहिँ हेर्नु पर्यो।
विज्ञान किताबमा होला।
यहाँ चाहिँ छैन, विज्ञान किताबमा होला है, त्यहाँ हेरेर आउनु, कहाँ हेरेर आउनु। अब यति किलोवाट खपत हुँदा कति युनिट खपत हुन्छ यहाँ प्रश्नले सोधेको छ। ल म हेरेर भनिदिँदैछु आजलाई। ल 1500 अनि परिणाम कति छ? क्वान्टिटी हेर त 1 छ टेबलमा, छ कि छैन? अनि इन्टु कति घन्टा? 1.5 आवर हो। अनि प्लस त्यसपछि कति छ? 1000 वाट इन्टु सङ्ख्या कति छ? 1 इन्टु कति घन्टा? 1 घन्टा प्लस 60 वाटको कतिवटा छ? दुईवटा। कति युज गर्छ? 4 घन्टा इन्टु 4 प्लस 15 वाटको कतिवटा छ? 15 वाटको बत्ती कतिवटा? 5वटा। वाट नलेखौँ अहिले। इन्टु 5वटा कति युज गर्छन्? 6 घन्टा इन्टु 6 प्लस 1000 वाटको पानी तान्ने पम्प कतिवटा छ? दुईटा। कति घन्टा चलाउँछ? 1 घन्टा। ल यो टोटल चाहिँ गरौँ त कति आयो? प्रति घन्टा कति वाट आयो लु भनौँ त टोटल जोडेर कति आयो? 6 हो, 6180 आयो।
6180।
यो चाहिँ यति वाट चाहिँ चलो कति प्रति घन्टा, यो घन्टा प्रतिदिनको दरले निकाल्यौँ हामी हो, मतलब दिन एक दिनमा यति घन्टा चल्दो रहेछ प्रति घन्टा, यो दिन हो है। एक दिनमा यति वाट चाहिँ खपत हुँदो रहेछ। कति दिनमा? एक दिनमा। अब यसलाई चाहिँ हामी केमा चेन्ज गर्नु पर्यो त? खपत विद्युतको एकाइमा यसलाई चाहिँ कन्भर्ट गर्नु पर्यो, अर्थात् युनिट भन्छ नि हाम्रो घरको युनिटमा। अब युनिट हामी हेर्छौँ, युनिट चाहिँ बुझ्छौँ, त्यही युनिटमा चाहिँ यसलाई कन्भर्ट गर्नु पर्यो। अब के गर्नु पर्यो त्यसको लागि? हामीलाई थाहा छ भनिदिने। के हामीलाई थाहा छ? के थाहा छ?
1000 वाट बराबर
1000 वाट बराबर 1 किलोवाट हुन्छ। कति?
1 किलो वाट अनि 1 युनिट बराबर।
1000। अनि त्यो किलोवाट प्रति आवर निस्किन्छ, त्यही चाहिँ युनिटमा जान्छ। एक घन्टामा कति किलोवाट खपत भयो त? हो त्यो बराबरको 1 युनिट हुँदो रहेछ क्या। एक घन्टामा कति किलोवाट खपत भयो? प्रति घन्टा खपत भएको किलोवाट नै एक युनिट बराबर हुँदो रहेछ। त्यही भएर पहिला यो वाटलाई किलोवाटमा चेन्ज गरिदिउँ। के छ हामीलाई थाहा के छ? 1000 वाट बराबर 1 किलोवाट प्रति घन्टा लेख्ने है, पर आवर लेख्ने, एच पनि लेख्नुपर्छ हो। अब यो चाहिँ युनिट हुन्छ, यो चाहिँ के त युनिट हो। यो एच लेख्न छोड्यो भने फेरि किलोवाट मात्रै हुन्छ। त्यसो भए 1 वाट बराबर कति लेख्ने? 1 बाई 1000 केडब्लुएच। त्यसो भए कति छ? 6180 वाट बराबर कति? 1 बाई 1000 इन्टु 6180 केडब्लुएच लेख्ने। ल कति आयो? कति आयो?
18।
6.18। यो केडब्लुएच भनेकै के हो त? युनिट हो प्रतिदिनको। यहाँ आवर छ नि, हो प्रतिदिनको हो यो, एक दिन बराबर यति। कुरा बुझ्यौ नि? ल त्यसो भए यहाँ के सोध्या छ?
मासिक खपत।
प्रश्नानुसार मासिक खपत। प्रश्नमा छ मासिक खपत, माथि तालिकामा छ प्रति घन्टा। मासिक खपत is equals to 6.18 kWh into 30 भनेपछि कति आयो त?
85।
185 दशमलव कति आउँछ?
40।
40। तर प्रश्नमा के भनेको छ? दशमलव पछिको अङ्कलाई अर्को महिनाको लागि राख्ने। त्यसो भए हामी कति लेख्न पायौँ यसलाई? 185 युनिट। यही हो आन्सर। ल सार्ने कि सारिसक्यो? ल छैन भने लु सारौँ। ल प्रति युनिट रु 12 का दरले कति पर्छ हैन? हो 12 का दरले कति पर्छ भनौँ त? के मासिक शुल्क भनेको छ? प्रश्न के भनेको छ? मासिक शुल्क?
होइन सर, कति रुपैयाँ मात्र भनेको छ।
ए ल केही जे भने नि त्यो मासिकै हो। ल 12 का दरले मासिक शुल्क। खपत युनिट कति छ?
185।
इन्टु 12 गरिदेऊ,
2220।
कति आयो? 2220। ए ल राख न। बराबर कति हुन्छ? 1 किलोवाट। अब यहाँ आवरमा निकालेका छौँ भने यसलाई पनि के निकालिदिने? 1 किलोवाट आवरमै निकालिदिउँ। कति? 3000। भनेपछि 1 वाट बराबर कति भयो? 1 केडब्लुएच बाई 1000। त्यसो भए कति भयो? 3000 बराबर 3000 वाट बराबर 1 बाई 1000 इन्टु 3000 केडब्लुएच। कति भयो त? 0 काटिदेऊ 3, 3 केडब्लुएच। अब 3 कति पर्यो त यसको? यो एक दिनको हो होइन? यो एक दिनको हो होइन? प्रश्नमा के भनेको छ? एक दिनको 1 घन्टा के अरे 3 घन्टाको हो यो। 3 घन्टाको दरले एक महिनामा। ल ठिक छ, प्रतिदिन 3 घन्टाको हो यो 3 किलोवाट। त्यसो भए एक महिनामा कति हुन्छ? एक महिनामा 3 इन्टु 30 केडब्लुएच कति भयो? 90 केडब्लुएच। यसैलाई युनिट भन्छ, मासिक युनिट भयो। यो चाहिँ प्रतिदिनको युनिट भयो। ल अब कति तिर्नु पर्यो त 90 युनिटको? रु 12 प्रति युनिटका दरले कति भयो त?
90 इन्टु कति भयो? 1080 भयो। हो, अब कति तिर्नुपर्छ महिनामा? हेर त, सुरुमा कति तिर्नु परेको थियो? सुरुमा कति तिर्नु? 2220मा अब कति थप्नु पर्यो?
1080।
1080। यो विन्टर सिजनमा 1080 रुपैयाँ बढी पर्छ मासिक रूपमा, हो कि होइन? ल जोड्देऊ दुइटैलाई। त्यसो भए विन्टर सिजनमा जाडो याममा कति तिर्नुपर्छ टोटल?
3300।
3300 टोटल जोड्देऊ। लेख न अब, तसर्थ जाडो याममा के लेख्ने? ल, तसर्थ जाडो याममा केमा? जाडो याममा तिर्नुपर्ने रकम बराबर माथिको त कति थियो? 2220 प्लस 1080, टोटल कति भयो? 3300 रु। ल यति नै हो। माथिको बाँकी छ सार्न? ल माथिको बाँकी छ भने माथिको पनि सारौँ। यति यहाँदेखि बाँकी होला है, अझै माथि बाँकी छ, यही सीको बाँकी होला होइन? ल सारौँ। छैन। ल यो पानीको बिलको दर यस प्रकार छ, न्यूनतम रु 120 मा 10 युनिटसम्म र अतिरिक्त रु 15 एकाइ युनिट भनेको छ है। अब एक महिनामा एउटा परिवारले कति युनिट भनेको छ? 8 युनिट पानी खपत गरेछ भने 8 युनिट पानी खपत गरेछ भने कति महसुल तिर्नुपर्छ? कति महसुल तिर्नुपर्छ? ल कति महसुल तिर्नुपर्छ? अर्को महिनामा यदि बीमा है, बी अर्को महिनामा यदि 23 युनिट पानी खपत भएछ भने, यदि 23 युनिट पानी खपत भएछ भने अर्को महिनामा कति युनिट? 23 युनिट पानी खपत भएछ भने कति महसुल तिर्नु पर्ला? कति महसुल तिर्नु पर्ला? ल अर्को महिना सीमा मिटर रिडिङ भएको 10 दिनपछि, मिटर रिडिङ भएको 10 दिनपछि, 10 दिनपछि मिटर रिडिङ भएको 10 दिनपछि 5% विलम्ब शुल्क लाग्दछ। 5% कुन शुल्क? विलम्ब शुल्क लाग्दछ, विलम्ब शुल्क लाग्दछ र 23 युनिट पानी खपत भएछ र 23 युनिट पानी खपत भएछ। कति युनिट? 23 युनिट पानी खपत भएछ, 23 युनिट पानी खपत भएछ। यदि एउटा व्यक्तिले मिटर रिडिङ गरेको 12 दिनपछि शुल्क तिर्न गएछ भने, यदि एउटा व्यक्तिले मिटर रिडिङ मिटर रिडिङ भएको 12 दिनपछि, कति दिनपछि? 12 दिनपछि महसुल तिर्न गएछ अथवा शुल्क तिर्न गएछ भने, शुल्क तिर्न गएछ भने कति तिर्नुपर्छ, कति शुल्क तिर्नुपर्छ, जम्मा कति रकम तिर्यो होला भनेको छ। गएछ भने कति शुल्क तिर्नुपर्छ लेखिदेऊ न, कति शुल्क तिर्नु पर्छ। ल यति हो एबिसी तीनवटा प्रश्न। यसमा प्रश्नहरू लामै हुन्छ तर गर्दा सजिलै हुन्छ है। यो प्रश्नहरू मात्र लामो छ क्या, गर्दाखेरि सजिलै आउने रहेछ। अलिकति ध्यान देऊ, बुझ, सजिलै आउँछ। हाम्रै घरमा दैनिकी पानी खपत हुन्छ कि हुँदैन? त्यहीसँग सम्बन्धित छ प्रश्न। सारिसकेको हो? सारिसकेको हो भने अब ध्यान देऊ है। यहाँ हेरौँ त, यहाँ एमा के भनेको छ? एक महिनामा एउटा परिवारले 8 युनिट पानी खपत गरेछ भने कति महसुल तिर्नुपर्छ? कति तिर्नुपर्छ? किन 120?
त्यहाँ 10 युनिटसम्म जति 10 युनिट
प्रश्न बुझ्यौ? प्रश्न बुझ्यौ भने त सजिलै छ नि त। 10 युनिटसम्म कति तिर्नुपर्छ? यहाँ कति युनिट खपत भएको छ भनेपछि न्यूनतम 120 हो। 10 भन्दा तल खपत गरे पनि नगरे पनि 120 त तिर्नै पर्यो, हो कि होइन? ल त्यसो भए 10 युनिटसम्म, यहाँ 8 युनिटसम्म मात्रै खपत गर्यो, कति तिर्नुपर्छ? रु 120। सक्यो। बीमा अर्को महिनामा 23 युनिट पानी खपत भएछ भने कति तिर्नुपर्छ? 23मा 10 माइनस गरिदिने। किन? 10 युनिटसम्मको कति? 120, बाँकी कति रह्यो? 13। 13 युनिटको कतिको दरले? 15को दरले। अतिरिक्त भनेको छ कि छैन? 10 युनिटभन्दा माथि पानी खपत भयो भने अतिरिक्त रु 15का दरले खर्च तिर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। भनेपछि 13 युनिटको 15को दरले निकाल्नु अनि 120 जोडिदिनु सक्यो। सीमा यही दुईटा अनुसार सीमा विलम्ब शुल्क छ, यसमा विलम्ब शुल्क जोड्नुपर्छ, त्यति हो। कुरा बुझ्यौ नि? ल गरौँ सल्युसन। एमा कति? न्यूनतम 10 युनिट सम्मको शुल्क 120 भएकोले 8 युनिटको शुल्क कति तिर्नुपर्ने? रु 120 तिर्नुपर्ने छ। ल सक्यो हैन? एमा सक्यो। अब बी के भनेको छ? कति युनिट खपत गर्यो? 23 युनिट। अर्को महिनाको खपत युनिट कति छ? 23 युनिट। 23 युनिट छ। कति छ? 23 युनिट। ल दिएका दर अनुसार प्रश्नमा दिएकै छ कि छैन दर? ल 10 युनिट प्लस 13 युनिट, 10 युनिटसम्म के हो? न्यूनतम शुल्क कति?
120।
रु 120। 13 युनिटको कतिको दरले?
15को दरले।
15को दरले। ल मल्टिप्लाई गरिदेऊ, कति आयो? रु 120 प्लस रु
195।
195। टोटल कति भयो?
15।
315। रु 315 तिर्नुपर्छ अर्को महिनामा। कति तिर्नुपर्छ? 315।
यसो लेखिदिनु है, यहाँ मैले के लेख्न बिर्सेँ, 10 युनिट न्यूनतम लेख्नु। के लेख्नु? न्यूनतम शुल्क। अनि यहाँ लेख्नु अतिरिक्त शुल्क, अतिरिक्त शुल्क। किन 10 भन्दा माथि 13 युनिट हो नि त, 10 युनिटको न्यूनतम शुल्क, 13 युनिटको अतिरिक्त शुल्क। न्यूनतम शुल्क 120, अतिरिक्त शुल्क 13 युनिटको 13 इन्टु 15। ल ल अब सी को हेरौँ है। सी को ए र बी जस्तै सी को गर्ने, सीमा विलम्ब शुल्क निकाल्ने। के निकाल्ने? कति खपत भएको छ सीमा? सीमा कति खपत भएको छ युनिट?
23 युनिट।
हो, यहाँ लेख्नु है, खपत युनिट। खपत युनिट कति भएको छ भन?
23 युनिट।
23 युनिट। सीमा पनि 23 युनिट नै छ। ल यहाँ हेरौँ त, मिटर रिडिङ 12 दिनपछि शुल्क तिर 23 युनिट नै छ। कति युनिट छ? 23 युनिट। ल 23 युनिटको त हामी निकालिसकेका छौँ होइन? बीमा कति युनिटको निकालेका छौँ?
23कै हो।
23कै निकालेका छौँ। ल हेरौँ त, टाइममै बुझायो भने 315 तिर्नुपर्छ, हो कि होइन? हो कि होइन? ल यहाँ डाइरेक्ट लेखौँ त, हामी माथि बीमा गरिसकेका छौँ। यहाँ 23 युनिटको शुल्क कति छ रे? रु 315। कति छ? 315। कति दिनमा बुझाएको छ? हेर है, यहाँ हेर, 10 दिनपछि 5% विलम्ब शुल्क लाग्छ। 10 दिनपछि कति तिरेको छ? 12औं दिनमा। कति दिनमा? 12औं दिनपछि तिरेको छ भनेपछि 10% 5% विलम्ब शुल्क लाग्यो कि लागेन? हो। अब निकालिदेऊ विलम्ब शुल्क सहितको जम्मा शुल्क। प्रश्नअनुसार विलम्ब शुल्क, ल सुरुमा विलम्ब शुल्क निकालिदेऊ त। ल विलम्ब शुल्क रु 315 को कति पर्सेन्ट? 5%। पर्सेन्ट हटाउन सहीले के गर्ने? भाग गर्ने। त विलम्ब शुल्क कति भयो? ल भाग गर त, 5/100 इन्टु 315 गर न आउँछ। कति आयो? 15 दशमलव कति आयो? 75 75, त्यही 15.75, 15.75 आयो रु। ल हेर, विलम्ब शुल्क कति रे? 15.75। भनेपछि अब तिर्नुपर्ने बिल थियो कति? 315। ऊ चाहिँ विलम्ब शुल्क 12औं दिनपछि तिरेको छ भनेपछि 15 रुपैयाँ अब 75 पैसा बढी तिर्नुपर्ने हो कि होइन? हो। ल त्यसो भए के निकालिदिने? विलम्ब शुल्क सहित, विलम्ब शुल्क सहितको तिर्नुपर्ने जम्मा शुल्क, तिर्नुपर्ने जम्मा शुल्क कति? 315 प्लस 15.75 कति आयो?
330.75।
रु 330.75। यति तिर्नुपर्छ विलम्ब शुल्क सहित। कुरा बुझ्यौ? ल के बीको सारे छ? सारेको छ? छ भने हो भन, छैन भने म माथि सारिदिन्छु। ल छ भने ल सीको सारौँ। ल तिमीहरू बोल्न किन हिचकिचाउँछौ? सार्या छैन भने भन न सर सारेको छुइनँ। सार्या छ भने सर सारिसकेँ भन्नुपर्छ। ल भनेपछि यो क्वेसनहरू गाह्रो हुँदैन है, सजिलै हुँदो रहेछ।